अर्को के छ भनेपछि axis of telescope, axis of telescope. अर्को के भन्छ हाम्रो लाइन अफ कोलिमेसन, अर्को भनेको हाम्रो लाइन अफ साइट। यति कुरा बुझिराखौँ, लाइन अफ साइट। यति कुरा हामी बुझिराखौँ। अहिले यसलाई सिम्पल तरिकाले म बुझाउँछु हजुरहरूलाई, होइन। ल, यो के भएन हाम्रो यो के भएन अब्जेक्टिभ, अब्जेक्टिभ। यो के भएन हाम्रो cross hair, okay, cross hair. र क्रस हेयरमा दुईटा भर्टिकल प्लेनमा दुईटा जुन होरिजेन्टल लाइन तानिएको हुन्छ त्यसलाई के भन्छ? स्टेडिया हेयर। यो क्रस हेयर भयो, यो दुईटा के भयो भने स्टेडिया हेयर भयो। क्रस हेयर दुईटा जोड्ने बित्तिकै stadia hair, okay. Stadia hair खास गरी कहाँ कुन ठाउँमा युज हुन्छ हामीलाई? टप मिडिल, टप र बटम पढ्नलाई, होइन, मिडिल यो भएको। अर्थात् किन पढिन्छ भने होरिजेन्टल डिस्टेन्स निकाल्नको निम्ति, होइन। हामीले फर्मुला के नर्मली के फर्मुला लाउँछ भने HD is equal to के एस प्लस सी, के भनेको कन्सट्यान्ट जहिले पनि 100 हुन्छ, र एस भनेको के हुन्छ? S is equal to T minus B, top minus bottom, होइन, त्यस्तो हुन्छ। ल, हामी यहाँ कुरा गरौँ। मैले यो के भयो? आइपिसको सेन्टर भयो। ल, आइपिसको सेन्टरबाट, होइन, सेन्टरबाट, आइपिसको सेन्टरबाट यहाँ अब्जेक्टिभको सेन्टरसम्म जाने लाइनलाई के भन्छ भनेपछि यो लाइनलाई के भन्छ नि हामी axis of telescope, axis of telescope भन्छौँ यसलाई। जुन आइपिसको सेन्टर, क्रस हेयर सेन्टर, होइन, र अब्जेक्टिभको अप्टिकल सेन्टर जोड्ने लाइनलाई हामी के भन्छौँ? Axis of telescope, okay. त्यसै गरी line of collimation, line of collimation भनेको कहाँ हुन्छ? ल, म तपाईँहरूलाई यति भन्छु, लाइन अफ कोलिमेसन भनेको यो क्रस हेयरको सेन्टर र अब्जेक्टिभ ग्लासको अब्जेक्टिभको अप्टिकल सेन्टर, अब्जेक्टिभको अप्टिकल सेन्टर, यो लाइन चाहिँ के हो भनेपछि हाम्रो लागि line of collimation, line of collimation कहाँदेखि कहाँ भनेपछि क्रस हेयरको सेन्टर र अब्जेक्टिभको अप्टिकल सेन्टरसम्म जोड्ने लाइनलाई हामी के भन्छौँ? जहिले पनि के भन्छौँ? के भन्छौँ? Line of collimation, okay. त्यसै गरी मानिलिनु यहाँ एउटा स्टाफ छ, यो स्टाफ हो, होइन। हाम्रो स्टाफसम्म यहीँदेखि क्रस हेयरबाट यहाँ सेन्टरबाट है, यो सेन्टरमै छ। क्रस के भन्छ लाइन, यो भनेको, यो लाइन भनेको क्रस हेयरको सेन्टर, अब्जेक्टिभको अप्टिकल सेन्टर र अप्टिकल सेन्टर हुँदै जाने काल्पनिक रेखा, इमेजिनरी लाइन, इमेजिनरी लाइनलाई के भन्छ हामी? लाइन अफ साइट भन्छौँ। लाइन अफ साइट भन्छौँ। कहाँ कहाँबाट? क्रस हेयरको सेन्टर, अब्जेक्टिभको अप्टिकल सेन्टर हुँदै जाने, स्टाफसम्म जाने या हुँदै जाने काल्पनिक रेखालाई हामी के भन्छौँ? लाइन अफ साइट भन्छौँ। लाइन अफ साइट खासमा के हुन्छ नि, स्टाफसँग ठोक्ने बित्तिकै यो के भने स्टाफ भयो हाम्रो। ल, स्टाफसँग ठोक्ने बित्तिकै के हुन्छ? पर्पेन्डिकुलरली ठोक्छ होइन। यो भनेको 90 डिग्री हुन्छ। यहाँ पर्पेन्डिकुलर फुल्ली ट्रुली के हुन्छ? पर्पेन्डिकुलर हुन्छ हाम्रो सोच अनुसार, तर एक्ज्याक्टमा रियल फिल्डमा हुँदैन, इररहरू आउँछ, कर्भाचर आउँछ होइन। त्यसपछि कोलिमेसन इररले गर्दा हुन्छ होइन, त्यसपछि रिफ्लेक्सन इररले गर्दा हुन्छ। त्यो इररहरू आइरहन्छ। त्यो इरर कारणले रियलमा यहाँ पर्पेन्डिकुलर हुँदैन, अलिकति तलमाथि तलमाथि भएको हुन्छ। तर ट्रु के हो भनेपछि पर्पेन्डिकुलर हुनैपर्छ होइन। अहिले हामी चर्चा के गर्यौँ? Axis of telescope, line of collimation र लाइन अफ साइट होइन। यति कुरा भयो हाम्रो यो भिडियोमा, हामी यति गरौँ होइन। नेक्स्ट पार्टमा हामी अर्को योभन्दा अगाडि कुरा सिकौँला। र तपाईँहरूले लाइक, कमेन्ट अनि च्यानललाई सबभन्दा पहिला सब्सक्राइब गर्नुहोस् होइन। यति गरेपछि बल्ल।